कति धेरै पैसा, राम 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 राम, हत्तेरिका कति धेरै पैसा भाइ, हेर्न आइस त कति पैसा। आम्मामा, उठ्नु है। ओइ भाइ, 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 ओइ भाइ, कस्तो केटो होला सिरानी राखेर सुत्नु छ। मैले कति पैसा दिएको छु कि मोबाइलमा। भाइ, ओइ केटो उठ्नु भाइ, राम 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 राम, म त अझै हेर्नु जस्तो लागिरहेछ। ओए उठ त, छक्क पर्छस् त भाइ। ओए साह्रो त म त जोटेर म त लु हेर हौ, यो केटो के भएको? पक तँलाई म पानी ल्याएर छ्यापिदिन्छु, त्यसलाई म पानी ल्याएर छ्यापिदिन्छु नि, थाहा हुन्छ बल्ल। त्यसलाई त पानी छ्यापेपछि मात्रै टुङ्गामा आउँछ है त मान्छे। म त पानी लु बरु
हाम्रो कुन भैँसी मऱ्यो रे?
भैँसी मऱ्यो, कुन भैँसी मऱ्यो भने मैले उहाँ मोबाइलमा कता कता बिटा बिटा पैसा देखेर उहाँ पैसाको बाकस छ पुरा, यति पैसा गर्न भ्याइरहनु भएछ। कहाँको भैँसी मऱ्यो भन्छ, निन्द्रैमा छ होला त।
कहाँको पैसा देखिस् तैँले? सपनामा देखिस्?
सपना भन्छ। यहाँ मोबाइलमा नि हो, मोबाइल हेर्दै थिएँ कि यस्तो आयो कि यहाँ हेर्दा हेर्दै म त भाइ यसको कुरा छोडिदिउँ न, यति पैसा हुनु त के गर्थिस्? यत्रो पैसा म त पुरा आमामा बेहोस भएँ, यति पैसा हुनु त के गर्छस् भन् त?
ए यो कहाँ साँच्चैको पैसा हो त? यो कसले टिकटक बनाएको, कसले भिडियो बनाएको? ए मलाई सुत्न दे बरु, तँ पनि
चुप लाग न, यहाँ आइज न, के कस्तो सुत्छ दिनभरि, दिनभरि चाहिँ नसुत्नु।
कस्तो सुत्न नदिएको। ए यो तेरो खाटो, यो मेरो खाटो, यो मै सुत्छु मेरो खाटोमा।
यहाँ सुन्नु, पछाडि लाग्छ त भरे, यहाँ सुन्नु, म त छक्क परेँ कि यहाँ आइज न भाइ। यो नि त अब यो मानौँ कि यो डुप्लिकेट पैसा हो अरे, यो कसैले भिडियो बनाएको अरे, यो यसको त हामीलाई मतलब भएन। तर तँ म एकछिन सोच्नु त, यति पैसा हुनु त के गर्थिस्? यति पैसा हुनु भने साँच्चैको हाम्रा घरमा यति नै पैसा हुनु, हामी धनी बाबुका छोराछोरी हुनु भने अब तँ के गर्छस् भन् त?
पैसा साँच्चैको? साँच्चैको
महाराज, महाराज भोड्का।
भयो।
ओइ कहाँ हराएको फेरि यो केटो? के सोचेको? निदाउन खोज्छस् त?
तेरो लागि मैले दिदी, तेरो लागि त मैले काठमाडौँ सहरमा 10 तले बिल्डिङ, दुईटा गाडी अनि सुन चाँदी त शरीरभरि सोचेको थिएँ नि तेरो लागि।
अँ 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 आमो हो, त्यति पैसा हुनु भने अब अनि तैँले मात्रै सोचेर भएन नि त।
अँ हो त।
अनि त्यो सुन गहना त म कस्तो कस्तो लाउँथेँ त्यो त मलाई सोध्नुपर्छ नि त तैँले।
अँ के के लगाउँथिस् तैँले?
म के के लाउँथेँ भन्न त, अहिले कोनि के रेतीको पुच्छर कोनि के भन्ने एउटा टिकटकहरू बनाउँछ नि त अहिले।
अँ अँ
अनि लिम्बूको त्यो लिम्बूको सुन यहाँनिर फुल, यहाँ कोनि के रेतीको पुच्छर जस्तो होइन जेठी कान्छी जस्तो कोनि के भन्छ नि त त्यो एउटा भिडियो टिकटक हो के हो, त्यसमा यहाँ पनि एउटा फुल हुँदो रहेछ यत्रो यत्रो होइन।
अँ अँ
अनि यहाँ कानमा पनि यस्तो खालको झुम्काना, यहाँ बुलाकी के के हुँदो रहेछ होइन।
बाफ्रे,
अनि त्यो रानीहार पुरा यस्तो, अनि त्यहाँदेखि यहाँबाट यस्तो छड्के तिलौरी, अनि पुरा यहाँ बिचमा चाहिँ सानो सानो चुरा, छेउछेउमा चाहिँ बाला हुँदो रहेछ होइन।
अब्बुई। अँ
अनि अहिले त तेरो सानै यस्तो कम्मरमा नि त, कम्मरमा अस्ति चाहिँ चाँदीको थियो सेतो खालको, अस्ति सुनकै लाउँदा रहेछ, अनि यस्तै अलिकति झुन्डेको हुँदो रहेछ, त्यो चाहिँ साडी लगाएको बेला मात्रै लाउने।
अँ आम्बो,
अनि त्यहाँबाट आमामा मलाई सोध्न त्यसको डिजाइन त। अनि तँसँग अनि अब तँलाई घर बनाएर त्यो कार गाडी घर बनाएर कार गाडी किनेर कति पैसा तँसँग बचेर उब्रिन्थ्यो नि, तर त्यति पैसाले आउँदैन कि बा।
के कस्तो डिजाइन, तँलाई के मन परेको? अँ
मैले त कति सोचेको छु। त्यो तल के अरे त गयो अरे साइनीले त्यो एउटा फुल यस्तो खालको फुल पनि लाकी छ, कानामा पनि लाकी छ, यहाँ पनि लाकी छ, यता साथ छेउछेउमा ठुल्ठुला छन्, बिचमा साना खालका चुरा छन्, यहाँ कम्मरमा बाँध्ने पनि छ होइन। त्यसको त साडी पनि बनारसी अरे, कोनि कहाँ उता युकेबाट ल्याएको अरे, कहाँ कहाँ मगाएको अरे, अहिले त अनलाइनबाट घरैमा ल्याइँदो रहेछ नि त।
अँ
पैसा हुनु भने त जे पनि हुँदो रहेछ नि त। अहिले त हामी त पैसा नभएर छ भाइ। हेर्न म त आज त यति खुसी छु, यति खुसी छु, सुन्न म त पुरा छटपट्टि भएर। अनि तैँले मलाई खुट्टामा पनि बनाइन्छस्, खुट्टामा सुनको।
अँ बनाइदिन्छु। अँ हुन्छ, पाउँछु।
अनि त्यहाँबाट के भाइ त्यो एउटा त्यो सुन चाँदी, अब सुनको दाम त महँगै छ, तीमाथि अब चाँदीको पनि अहिले त भाउ बढेर कहाँ पुगेको छ। सुन चाँदी भन्दा त्यो हिरा भन्ने त झन् महँगो हुँदो रहेछ होइन। अनि त्यो हिरा चाहिँ त्यो फेरि त्यो सुनमा त्यो हिरा हालेर त्यो पत्थर हालेर बनाएको चाहिँ झन् राम्रो देखिँदो रहेछ। अहिले त मेरा साथीहरूले नभन्न त्यो पुरा जात जातको त्यो कलर कलरको पत्थर हालेका हुन्छन् होइन। त्यो कहाँबाट मगाएको अरे, अस्ट्रेलियाबाट मगाएको अरे, अमेरिकाबाट मगाएको अरे होइन। एउटा मेरो साथीले त यस्तो यस्तो लगाएर हिँड्दा आफै कम्मर हल्लिने खालको पनि स्यान्डल हुँदो रहेछन् खुट्टामा होइन। अनि त्यो स्यान्डल लगाएर कति राम्रो भएर आएकी थियो। अस्ति हामीहरू तल तिजको व्रतको बेलामा साथीहरूले त्यो अम्लाको यो चोर अम्लामा पनि उयो लाउँदा रहेछन् नि त, औँठी लाउँदा रहेछन्, कति राम्रा राम्रा लाउँछन्। अनि मेरो चाहिँ हुँदैन कस्तो। अनि त्यहाँ मलाई त अब त्यो के अरे गरिबको छोरी भन्न माग्न पनि नआएका होला नि भाइ, तैँले त्यस्तो के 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 बनाएर लगाइदिस् भने त अनि माग्न पनि आउँछन् होला, मलाई कुटुम्बमा पनि आउँछन् होला नि। घर त 5 तले बिल्डिङमा त के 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 राख्नुपर्छ। त्यहाँबाट फेरि अर्को कुरा के पनि छ भने मलाई उता फोरेनतिर पनि जान मन लागेको छ। कति पैसा धेरै भएपछि त उता भिजिट भिसा लगाएर उता फोरेनतिर पनि जानुपर्छ, विदेश पनि जानुपर्छ, अमेरिका, अस्ट्रेलिया, युके, क्यानाडा सबै हामी भिजिट भिसा गर्दै पुरा घुम्न जान पनि पाइन्छ। त्यहाँबाट त म त केटाहरूलाई यति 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 फुटानी गर्छु नि, यति भाउ खोज्छु नि, आम्मामा मलाई कति हेपेका छन् हौ बाबुआमा नभए कि ए भाइले दुःख गरेर के यसलाई के लगाइदिएको छ र त्यो भाइ पनि ट्यापे छ भित्ती छ भनेर मलाई कति हेप्थे। अहिले त भाइ सुध्रेर आम्मामा म त ए एउटा कुरो भन्नै बिर्सेछु भाइ, त भिजिट भिसा पनि गरौँ त अमेर मलाई फास्ट मैले यत्रो भाइले सुनिरहेको छ र अन्त गफ गर्दै थिएँ त यो त
छि
कतिसम्म हौ रिस उठाउनु एउटा सिमाना हुन्छ नि।
के भयो?
तैँले मलाई त्यत्रो किनिदिन्छु भनिस् र म त कत्रो कत्रो सपना कत्रो आमा मैले अहिले कस्तो मान्छे इष्टमित्र छिमेकीसँग नबोल्ने खालको कुरा, छिमेकी त हामीसँग बोल्नै डराउने खालको सोच भइसकेको थियो मेरो त। तँलाई के भयो अहिले फेरि?
होइन हौ, म तेरो कुरा सुन्दै थिएँ नि त।
अनि पुरा बिहोस भयो जस्तो गरेर पुरा सुवाङ सुवाङ गरेर निदाइरहेको थियो।
ए होइन, यहाँ त यस्तो मजा भयो नि त, त्यही भएर सुनेको नि त मजाले।
कुरा सुन्न पनि पुरा कति गाह्रो हुन्छ जस्तो कस्तो। अब हेर यहाँ हाम्रो कुरा के के हुँदैछ, तैँले कुरो सुन्न यहाँ। म त हेर हिजोसम्म जसले हामीलाई दुःखमा साथ दिन्थ्यो, जसले हामीलाई माया गर्थ्यो, जसले उतो गर्थ्यो, त्यस्ता मान्छे पनि बाल नदिने हो कि। अब पैसै पैसा धनी भएपछि मान्छे कसको बाल दिन्छ हौ अर्कालाई? हाम्रो त अब त म त हाम्रो त्यत्रो 5 तले बिल्डिङ, हाम्रो त्यत्रो बिल्डिङ त छिमेकीका झुप्रासँग मिल्छ त। अनि हाम्रो त्यो गाउँमा त त्यो छिमेकीका झुप्रासँग हाम्रो घरै मिल्दैन। हामी छिमेकीसँग बोलिँदैन अब, छिमेकीसँग कोही दायाँ बायाँ बोल्ने होइन। अब हामी पुरा घरमा पनि कम्ती बोल्ने, हामी छिमेकीसँग दायाँ बायाँ नबोल्ने। हामीलाई मर्दाको मलामी र बाँच्दाको जन्ती के अब पैसा भएपछि हामी यो नेपालभरि त हामीलाई मलामी पनि चाहिँदैन क्या मर्दाखेरि। गाडी नै गाडी हुन्छ, ए दुनियाँ आउँछ, हाई हाई हुन्छ। यी पैसावाल भएपछि इष्टमित्र ती हिजो दुःख पर्दाका मान्छे हामीलाई बात छैन नि, हामी कोहीसँग बोल्नु हुँदैन। तँ बोलिस् भने मर्छस् नि, फेरि थाहा पाएँ भने मार्छु तँलाई म, फेरि म यो घरमा आगो उठाउँछु नि, फेरि म कोहीसँग नबोल्ने अब। अनि त्यहाँदेखि हामी मर्दाखेरि कुन आर्या घाटमा लाने हो कि कहाँ लाने हो कि जहाँ जुन घाटमा लगे पनि, ठुल्ठुलो घाटमा जहाँ लगे पनि हाम्रो ए मलामी कति हुन्छ हुन्छन् गाडी, आफू आफू मान्छे गाडी लिएर आउँछन्, ए तिनीहरू त पैसावाला भन्छन्, दुनियाँले मान्छन्। अब कोहीसँग बोल्न पनि छोड्ने। अब यहाँ सुन, तैँले पनि एउटा राम्रो सोच गरेको रहेछस्, दिदी भन्दा माया गरेको छस् होइन, तँ बिग्रिसकेको मान्छे थिइस्, अब तँ सप्रिछस्, म त तेरो लागि धेरै उतो गर्छु। अब अहिले एकछिन म सम्झिन्छु, अझै एक एक छ कि पैसा अलिकति उब्रियो भने अझै मैले सम्झेको छु कि पर्खे दाल डढ जस्तो छ कि सिटी लाग्ने के भइरहेको छ त।